आज हामीले एक वर्ष अगाडि भएको निर्मला पन्त हत्या प्रकरणको बारेमा समाचार तयार पारेका छौँ। विशेष गरेर एक वर्ष बितिसक्दा पनि उनका हत्यारा पत्ता नलागेको खबर आजको विशेष खबर हुनेछ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या भएको एक वर्ष पुगिसक्दा समेत हत्यारा पत्ता नलागेको भन्ने कुरा बाहिर आइरहँदा सो घटनाको अनुसन्धान गर्ने सीबीआईका डीएसपी अङ्गुर जीसीले हत्यारा पत्ता लागेको दोहोऱ्याएका छन्। भिआइपी अपराधी जोगाउन मानसिक रोगी दिलीप सिंह विष्टलाई फसाउन अङ्गुर जीसीले भूमिका निर्वाह गरेको भनेर उनलाई नेपाल प्रहरीले अहिले निलम्बन गरेको छ। तर उनले अहिले पनि दिलीप सिंह विष्ट नै अपराधी रहेको दावी गरेका छन्। उनले घटना दिलीप सिंह विष्ट डीएनए र भ्रमका विषयमा विस्तृत रूपमा वर्णन गरेका छन्। उनी थप्छन्, अहिलेसम्म हामीले प्रमाण नष्ट गरेको भनेर भएको प्रचारलाई चिर्न सकेका छैनौँ। सार्वजनिक भएको भिडियोमा प्रमाण नष्ट गरेको भनेर निर्मलाको कपडा पानीमा चोबलेको, निर्मलाको तिघ्रा र गुप्ताङ्गमा पानी पखालेको र छोपेको देखिन्छ। त्यही कुरालाई प्रमाण नष्ट भनिएको छ। निर्मलाको कपडा धोएको प्रमाण नष्ट गरिएको भनिएको छ। तर म यहाँ प्रश्न पार्न चाहन्छु कि निर्मलाको घटना कपडा प्रमाण हो कि होइन? निर्मलाकै शरीरमा अड्किएको कपडा निर्मलाकै हो भन्ने स्पष्ट भइसकेको त्यो कपडा पानीमा चोबल्दैमा प्रमाण नष्ट हुँदैन। पछिल्लो समय बजारमा आएका समाचार स्रोतका अनुसार दिलीप सिंह विष्टलाई नै हत्यारा घोषित गर्दै अब हिरासतमा लिने तयारी भएको पनि जानकारी आएको छ। हेरौँ, घटनाको एक वर्ष घटिसक्दा समेत नभएको हत्या प्रकरण अब साम्य हुन्छ या हुँदैन, यो चासोको विषय छ।